नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ एकता, शान्ति अनि संस्कारको संवाहक कालिका HD television. Kalika HD टेलिभिजनको यो नौलो प्रस्तुति हामी हरेक तह, तब्का र समाजका विभिन्न गतिविधिहरूलाई तपाईँहरूको माझमा ल्याउने क्रममा आज कार्यक्रम एसई विशेषको साथमा हामी छौँ। पूर्वको घाम जस्तै चम्किलो, आफ्नो शैक्षिक इतिहासमा चम्किन सफल न्यू क्यापिटल कलेजमा आज हामी अवस्थित छौँ। पूर्वी चितवनमा अवस्थित यस कलेजमा आज ओपन डे कार्यक्रम छ। के हो त ओपन डे कार्यक्रम? र साथमा इन्ट्रान्स कार्यक्रम पनि छ र यहाँ धेरै विद्यार्थीहरू पनि हुनुहुन्छ इन्ट्रान्स दिनका लागि आउनुभएको र ओपन डे कार्यक्रमका लागि सहभागी हुनका लागि धेरै अभिभावकहरू पनि हुनुहुन्छ। साथमा व्यवस्थापन समिति र यहाँका शिक्षक सबैजना यहाँ रेडी अवस्थामा हुनुहुन्छ। आजको कार्यक्रम एसई विशेषमा रहेर पूर्वी चितवनको न्यू क्यापिटल कलेजको यो गतिविधि तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। अब हामी कार्यक्रमको सुरुवातमा यसै कलेजका व्यवस्थापन समितिका अध्यक्षसँग कुराकानी गर्छौँ। के छ त उहाँहरूको व्यवस्थापन, अब न्यू क्यापिटल कलेजले कस्तो प्रावधानका साथमा अगाडि बढ्दैछ, यो विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्नतर्फै लागौँ। सरलाई स्वागत छ कालिका HD television. हजुरको शुभ नाम सर?
मेरो नाम गोविन्द प्रसाद पौडेल। म न्यू क्यापिटल कलेजको व्यवस्थापन समितिको अध्यक्ष र म विगत 2057 सालदेखि यस कलेजसँग आबद्ध छु र न्यू क्यापिटल कलेज पूर्वी चितवनमा स्थापित कलेज हो र आज शैक्षिक सत्र 2076को लागि हामी इन्ट्रान्स इक्जामिनेसनमा जुटिरहेका छौँ र न्यू क्यापिटल कलेजले यस वर्षदेखि केही थप एक्स्ट्रा एक्टिभिटिजहरूलाई पनि अगाडि बढाउनको लागि जमर्को गरेको छ, जसमा हामीले पाठ्यक्रममा आधारित शिक्षा त रहँदै रह्यो, त्यसभन्दा अलावा होटेल म्यानेजमेन्टतर्फ हामीले बरिस्ता ट्रेनिङलाई राखेका छौँ र पब्लिक स्पिकिङलाई राखेका छौँ र इङ्ग्लिसलाई अन्तर्राष्ट्रिय भाषा भएको र चितवनमा इङ्ग्लिस ल्याङ्ग्वेजलाई अलिक कमजोर हो कि भन्ने अभिभावकहरूको गुनासोलाई मध्यनजर गरेर हामीले अहिलेदेखि इङ्ग्लिस स्पिकिङ क्लास पनि एक्स्ट्रा रूपमा राखेका छौँ, जसले गर्दाखेरि भोलि अन्तर्राष्ट्रिय स्तरको शिक्षा नेपाली न्यू क्यापिटल कलेजले दिइरहँदा यहाँका विद्यार्थीहरूको पर्फर्मेन्स कस्तो रहन्छ त भन्ने कुरा पनि अभिभावकहरूको चासोको विषय भएको हुनाले इङ्ग्लिसलाई पनि हामीले विशेष जोड दिएका छौँ र अन्य अतिरिक्त क्रियाकलापहरूलाई पनि हामीले योभन्दा अगाडिदेखि नै अगाडि बढाएका छौँ र अहिले थप रूपमा अगाडि बढाएका छौँ र आशा छ न्यू क्यापिटल कलेजले अब अन्तर्राष्ट्रिय स्तरको शिक्षा चितवनबाट नै दिन सक्नेछ र यसको लागि हामीले एक्सपर्ट ग्रुपसँग पनि सहकार्य गरेका छौँ, जसको अन्तर्राष्ट्रिय सञ्जाल राम्रो छ र त्यसले गर्दाखेरि यो न्यू क्यापिटल कलेजलाई पनि अन्तर्राष्ट्रियकरण गरेर लैजानको लागि हामीलाई सहज हुनेछ भन्ने आशा गरेका छौँ।
अब 2057 सालदेखिको व्यवस्थापन समिति तपाईँले सम्हाल्दै आइराख्दा 57 सालदेखिको अहिलेसम्मको तपाईँको एकदमै ठुलो अचिभमेन्ट के छ जस्तो लाग्छ यो विद्यालयले प्राप्त गरेको?
57 सालमा हामीले न्यू क्यापिटल कलेज स्थापना गर्दा त्यति बेलाको जुन अवस्था थियो, हामीले धेरै उतार चढावहरू बेहोर्यौँ र त्यति बेला पूर्वी चितवनमा विज्ञानका प्राध्यापकहरू पनि नपाइने अवस्था थियो, हामीले भरतपुरबाट बोलाउनु पर्ने अवस्था थियो, हामीलाई गाह्रो थियो। तर अहिले आउँदाखेरि ह्युमन रिसोर्सबाट पनि हामीलाई कुनै समस्या छैन र न्यू क्यापिटल कलेजले पटक पटक राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाइसकेको छ। दुईचोटिसम्म त यसले क्षेत्रीय स्तरमा प्रथम स्थान हासिल गर्न सकेको छ। जिल्ला स्तरमा त यसले रेगुलर रूपमा नै आफ्नो एचिभमेन्ट देखाइरहेको छ। त्योभन्दा पनि पूर्वी चितवनमा न्यू क्यापिटल कलेज आफैमा स्थापित कलेज बन्न सफल भएको छ र यहाँबाट जो विद्यार्थीहरू पास गरेर गएका छन् उनीहरू अहिले राम्रो प्रोफाइलमा काम गरिरहेका छन्। यो हाम्रो एचिभमेन्ट हो।
र यो त हाम्रो इतिहासको कुरा भयो। यो वर्ष र अब आज जुन कार्यक्रम ओपन डे कार्यक्रम पनि छ, यो चितवनमै पहिलो पटक भन्ने एउटा कुरा पनि हामीले सुनिराखेका छौँ। यो ओपन डे कार्यक्रम कस्तो खालको कार्यक्रम हो र यसको विशेषता के छ त्यो पनि बताइदिनुहोस्।
यो जो विद्यार्थीहरू अहिले एसई पास गरेर आएका छन् उनीहरूको कक्षा 11मा प्रवेश गर्ने यो आज पहिलो दिन पनि हो, इन्ट्रान्स इक्जामिनेसन हो। र न्यू क्यापिटल कलेजले यो शैक्षिक सत्रमा के कार्यक्रमहरू लन्च गर्दैछ र भन्ने कुराको जानकारी गराउने पनि आज हाम्रो पहिलो दिन हो। त्यसले गर्दाखेरि तपाईँले देखिहाल्नुभयो, हामीले यो साल अगाडि बढाउने कार्यक्रमहरूलाई पनि हामीले त्यहाँ राखेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले अब्जर्भ गरिरहनु भएको छ र यसलाई हामीले के भनेका छौँ भनेदेखि उच्च शिक्षा हासिल गर्ने क्रममा यो पहिलो दिन हो, विद्यार्थीहरूको पहिलो खुड्किला हो। त्यसले गर्दा यसलाई हामीले ओपन डे भनेका छौँ र यो उच्च शिक्षाको प्रवेश द्वार पनि हो आजको दिन इन्ट्रान्स इक्जामिनेसन भनेको। त्यसले गर्दाखेरि यो मलाई लाग्छ यसबाट विद्यार्थीहरूले आज इन्ट्रान्स परीक्षा दिँदा दिँदै पनि थुप्रै बेनिफिट्सहरू आर्जन गर्न सक्नुहुनेछ, जुन तपाईँले देखिसक्नु भएको छ। र बरिस्ता ट्रेनिङ के हो भन्ने कुरा पनि विद्यार्थीहरूले आज त्यहाँ हेर्नुहुन्छ, जान्नुहुन्छ। अभिभावकहरूले पनि न्यू क्यापिटल कलेजमा मैले बच्चा लैसकेपछि के के मेरो बच्चाले प्राप्त गर्न सक्छ त भन्ने कुराको आज जानकारी पाउने पहिलो दिन पनि भएको हुनाले यसलाई हामीले ओपन डे भनेका छौँ।
र हामीले सुन्नमा आएको, अब तपाईँहरूले त जुन एक्सपर्ट ग्रुपसँग चाहिँ एउटा सहकार्य गर्नुभएको छ, यसै हल्लालाई चाहिँ अफवाह बनाइदिएर पहिलाको व्यवस्थापन समितिहरूले छाड्नुभयो, अब न्यू क्यापिटल कलेजको व्यवस्थापन त्यति राम्रो छैन भन्ने अफवाहहरू पनि फैलिएको थियो। यो कुरालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यो अफवाह फैलाएको मैले पनि जानकारीमा आएको छ, मैले पनि थाहा पाएँ र पुरानो टिमले छोडेको होइन। एक्सपर्ट ग्रुपसँगको सहकार्य भनेको यसको विस्तारित रूप हो। अब न्यू क्यापिटल कलेजले अन्तर्राष्ट्रिय स्तरको एजुकेसन यहीँ दिनको लागि जुन लाखौँ खर्च गरेर अस्ट्रेलिया विद्यार्थीहरू शिक्षा लिन जान्छन्, त्यो खर्चबाट अभिभावकलाई त्यो बोझबाट हलुका गरिदिने र त्यही अनुकूलको शिक्षा यहीँ दिनको लागि चाहिँ हामीले यो एक्सपर्ट ग्रुपसँग सहकार्य गरेका छौँ र केही प्रोग्रामहरू आउँदैछ, आइसकेको छैन, आउँदैछ, त्यो प्रोसेसमा छ। त्यसले गर्दाखेरि जुन पुरानो सञ्चालक समितिले छोड्यो, सञ्चालकहरूले छोडे, प्राध्यापकहरूले छोडे भन्ने कुराको जुन अफवाह छ त्यो सरासर गलत हो।
र अब अन्तिम प्रश्न तपाईँको लागि, पूर्वी चितवनका विद्यार्थीहरू के कारणले गर्दाखेरि न्यू क्यापिटल कलेजमा आउने?
हामीले न्यू क्यापिटल कलेजलाई सेन्टर अफ एक्सलेन्स भनेका छौँ र यहाँ न्यू क्यापिटल कलेजले करिकुलम बेस एजुकेसन त छँदैछ, त्यो बाहेकको एक्स्ट्रा एजुकेसनहरू पनि न्यू क्यापिटल कलेजले विद्यार्थीहरूलाई इम्पार्ट गर्दछ। इन्जिनियरिङमा जाने विद्यार्थीहरूलाई इन्जिनियरिङको प्री कोर्स यहीँ गराउँदछ, मेडिकलमा जानेहरूलाई मेडिकलको प्री कोर्स यहीँ गराउँछ, फरेस्ट्रीमा जानेहरूलाई फरेस्ट्रीको यो ब्रिज कोर्सहरू यहीँ गराइदिन्छ, जसले गर्दाखेरि यहाँबाट पास भएर गइसकेपछि विद्यार्थीहरू एउटा कम्पिटेटिभ हिसाबले बाहिर निस्किन्छ र उसले आफ्नो प्लान फर the future के हो भन्ने कुराको काउन्सिलिङ न्यू क्यापिटल कलेजले यहीँ गरिदिन्छ, जसले गर्दाखेरि म यो बन्ने भन्ने कुरामा ऊ यहीँबाट रेडी भएर निस्केको हुन्छ, जसले गर्दाखेरि उसलाई बाहिरी मार्केटमा गएपछि कम्पिटिट गर्न पनि सजिलो हुन्छ।
हस् सर, समयको लागि धेरै धन्यवाद।
Thank you.
चितवनमा पहिलो पटक यो ओपन डेको एउटा अवधारणा ल्याइएको छ। यहाँ के के हुँदैछ त यो विषयमा पनि जानकारी दिँदैछौँ। अब हामी यहाँ के के भइरहेको छ सो कुराहरू दृश्यवत रूपमा तपाईँलाई हामी देखाउन चाहन्छौँ, हेरेर साथ दिनुहोला। तपाईँले देखि नै सक्नुभएको छ न्यू क्यापिटल कलेजको यो ओपन डे प्रोग्राममा के के छ त विशेषताहरू। अब बारटेन्डिङ देखिसक्नु भएको छ, त्यसै गरी बरिस्ता, इङ्ग्लिस स्पिकिङलाई अलिकति इम्प्रुभ गर्नुको लागि भनौँ न, धेरै इम्प्रुभ गर्नुको लागि इङ्ग्लिस को लागि एकदमै छुट्टै क्लास पनि हामी एक्स्ट्रा क्लास पनि देखि नै राखेका छौँ। आशा छ अब यहाँ न्यू क्यापिटल कलेजमा +2 अध्यापन गर्ने विद्यार्थीहरू जो जो हुनुहुन्छ अब उहाँहरूको भविष्य चाहिँ यहाँबाट निकै नै उज्जवल हुनेछ र इन्टरनेसनल स्तरमा कम्पिट गर्न सक्ने उहाँहरूको क्षमता बन्नेछ। यो विषयमा र हामी जुन दृश्य हामीले देखाइसक्दाखेरि र यो अवधारणा कसरी आयो, न्यू क्यापिटल कलेजले अझ धेरै के के कामहरू, के के स्किमहरू चाहिँ ल्याउन बाँकी नै छ, अवधारणाहरू धेरै छ भन्ने हामीले सुनेका छौँ। यसै विषयमा कुराकानी गर्नको लागि न्यू क्यापिटल कलेजका भाइस प्रिन्सिपल हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ र तपाईँहरू पनि हामीलाई हेरिराख्नु भएको छ होला भन्ने हामीले आशा गरेका छौँ। यति बेला हामी उहाँलाई स्वागत गर्दैछौँ। सरलाई स्वागत छ कालिका एचडी टेलिभिजन।
है।
हजुरको शुभ नाम?
मेरो ठाकुर पनेरू। म यहाँ 2057 सालको ओपनिङबाट नै यो कलेजमा अध्यापन गरिराखेको छु र म हाल निकै धेरै वर्षबाट म भाइस प्रिन्सिपलमा कार्यरत छु।
57 सालदेखिको धेरै टिम यहाँ छ सर?
हजुर, धेरै छौँ हामी, धेरैजना साथीहरू 57मा सुरु गर्दाको साथीहरू छौँ। अहिले पनि हामी पढाइराखेका छौँ र व्यवस्थापनमा सरहरू हुनुहुन्छ।
अब सुनिन्छ व्यवस्थापन सबैले यहाँ हल्ला फिजाइराखेको छ कि व्यवस्थापन नयाँ आएको छ, यसले गर्दाखेरि पहिलाको जस्तो हुँदैन रे भन्ने खबर पनि सुने हो र सर?
त्यो एकदमै गलत हो, गलत प्रचार हो। धेरै साथीहरूले मैले पनि सुनेको छु, न्यू क्यापिटल कलेज बिक्री भयो, त्यहाँका फलाना फलाना साथीहरू प्रिन्सिपल भाइस प्रिन्सिपल लगायत सरहरूले छोड्नुभयो, अब उहाँहरू चाहिँ यो भर्नाको बेलामा बस्नुभएको छ, त्यसपछि छोड्नुहुन्छ भन्ने एकदमै अफवाह फैलाइएको छ, एकदम दुष्प्रचार हो। न्यू क्यापिटल कलेजले केही प्रमोसनको लागि, गुणस्तर वृद्धिको लागि चाहिँ एक्सपर्ट ग्रुपसँग सहकार्य गरेको हो। अहिले हामी एक्सपर्ट र न्यू क्यापिटल सँगसँगै छौँ। हाम्रो आफ्नो लगानी पनि छ र हामीले यहाँ छोड्ने पनि होइन, छोड्दा पनि छोड्दैनौँ र यहाँको व्यवस्थापन, प्रिन्सिपल, भाइस प्रिन्सिपल लगायत हाम्रा सम्पूर्ण शिक्षक साथीहरू हामी सँगै छौँ, सँगै हुन्छौँ। यो भ्रमको पछाडि नलाग्नको लागि म सम्पूर्ण अभिभावक, विद्यार्थी र यससँग सरोकार राख्नुहुने सम्पूर्ण जनसमुदायहरूमा म अनुरोध गर्न चाहन्छु। त्यस्तै अब यो मलाई एउटा म भन्ने गरेको छु, अहिले अब यो अभिभावकहरूसँग भेट हुँदा पनि हिँड्ने मान्छे अथवा दौड प्रतियोगितामा भाग लिइरहँदाखेरिमा अगाडि जाने मान्छेलाई छिर्कने हान्ने हो, लास्टमा भएको मान्छेलाई छिर्कने हान्दैन। न्यू क्यापिटल कलेज धेरै अगाडि पुगिसकेको छ। यो यसको रिजल्ट, यसका चाहिँ इन्फ्रास्ट्रक्चर, यहाँको टिमको जुन खटाइ, मेहनत, विद्यार्थीहरूको अनुशासन, यो सबै चिजहरूमा धेरै साथीहरू मलाई मेरो विचारमा आत्तिएको जस्तो लाग्छ। त्यसैले हामीलाई छिर्कने हान्ने काम लगभग लगभग सधैँ जस्तो उहाँहरूले गरिरहनुहुन्छ, उहाँहरू हार्नुहुन्छ अनि फेरि नयाँ हत्कण्डा चाहिँ अपनाउनुहुन्छ। त्यो यथार्थ चाहिँ त्यही नै हो यसमा।
अब कुनै पनि कलेजले आफ्नो कलेजलाई नराम्रो भन्ने, नराम्रो प्रचार गर्ने त हुँदै हुँदैन, तर यो स्थिति भनेको एसईईमा विद्यार्थीहरूले आफूले उत्तीर्ण गरिसके पछाडि कुन कलेज पढ्ने, के गर्ने भनेको सबै उहाँको र उहाँको अभिभावकको जिम्मेवारीको कुरा हो। यो स्थितिमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ, कस्तो कलेज चाहिँ छान्नु विद्यार्थीले भन्न चाहनुहुन्छ?
धन्यवाद, एकदम महत्त्वपूर्ण प्रश्न हो। यति बेला धेरै अभिभावकहरू यो डिलेमामा हुनुहुन्छ, दोधारमा हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उमेर, एउटा 15 वर्ष भएको बच्चा, हिजो मैले पनि त्यो लेभल पास गरेर आएको हो, 15 वर्षको बच्चाले खासै डिसिजन गर्न सक्ने हुँदैन। कुन सब्जेक्ट पढ्ने त्यो एउटा विद्यार्थीको क्यापासिटीको कुरा हो, इन्ट्रेस्टको कुरा हो, कुन कलेज पढाउने भन्ने कुराहरूमा दुई चारवटा कुराहरू अभिभावकज्यूहरूले एकदमै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। एक त त्यो कलेज अथवा त्यो स्कुल, अहिले त हामी स्कुल नै भन्छौँ, 12 कक्षासम्मको लागि सरकारको पोलिसी पनि त्यही नै छ। कुन स्कुलको रिजल्ट कस्तो छ, रिजल्ट एक वर्षको हेरेर हुँदैन, 5 वर्ष, कम्तीमा 5 वर्षको रिजल्ट कन्सिस्टेन्ट छ कि छैन, त्यो रिजल्टलाई एकदम मध्यनजर गर्नुहोला। 2 नम्बर, विद्यार्थीको अनुशासन कस्तो छ, त्यो कलेजले अनुशासन कायम गर्न सकेको छ कि छैन, त्यसलाई हेर्नुहोला। तेस्रो, शिक्षक फ्याकल्टी मेम्बरहरू हेर्नुपर्ने हुन्छ, टिचरको टर्नओभर चाहिँ कस्तो छ त्यो हेर्नुपर्ने हुन्छ। चौथो अझ महत्त्वपूर्ण चिज भनेको त्यो विद्यालय स्कुलले अथवा त्यो विद्यालयले, कलेजले प्रदान गर्ने सुविधाहरू, शैक्षिक, भौतिक, एक्स्ट्रा एक्टिभिटिजहरू त्यसमा हेर्नुपर्ने हुन्छ। हामी त अहिले भन्दैछौँ न्यू क्यापिटल कलेज अरूभन्दा धेरै हदमा, धेरै कुरामा अथवा हामी 100% हामी फरक छौँ भन्न चाहन्छौँ। जस्तै यसै वर्षबाट जब हामीले एक्सपर्टसँग सहकार्य गऱ्यौँ, हाम्रो यो पहिलादेखि नै सोच हो, न्यू क्यापिटल कलेजले एक्सपर्टसँग सहकार्य गरिरहँदा यसको अरू कुनै उद्देश्य छैन, एउटा इन्टरनेसनल लेभलको एजुकेसन प्रदान गर्ने नै हो, त्यो सुविधा बच्चाहरूलाई दिने नै हो। नेपालमै बसेर कमसेकम बाहिरको जस्तो एजुकेसन नेपाली विद्यार्थीहरूले पढ्न पाउनुपर्छ भन्ने हाम्रो जुन चाहना हामी वर्षौँदेखि राख्थ्यौँ, त्यो अहिले हाम्रो पुरा हुँदैछ। त्यसको लागि हामीले यो एक्स्ट्रा इङ्ग्लिस भनेर इङ्ग्लिस को क्लास राखेका छौँ। जस्तै अहिले रेगुलर क्लास इङ्ग्लिसको जुन त्यो कोर्स छ त्यो त्यसरी नै चलिराखेको हुन्छ। त्यस्तै हामीले एक्स्ट्रा इङ्ग्लिसको लागि हाम्रो अलग्गै टिचरबाट त्यो काम यो वर्षबाट हामीले गर्दैछौँ। एउटा त्यो भयो। दोस्रो, हामीले यो बारिस्टा अहिले वर्ल्डमा चलेको कफी मेकिङ ट्रेनिङ त्यो विद्यार्थीहरूलाई हामी निःशुल्क गराउँदैछौँ। हरेक विद्यार्थी जो इन्ट्रेस्टेड हुन्छ एक्स्ट्रा करिकुलर एक्टिभिटीमा त्यो चिजलाई हामीले इन्क्लुड गरेका छौँ। बार ट्रेनिङ, एचएम पढ्ने विद्यार्थीहरू, होटल म्यानेजमेन्टको विद्यार्थीलाई एकदमै चाहिने कुराहरू अत्याधुनिक ल्याबबाट बार ट्रेनिङको ट्रेनिङ हामीले गराउँदैछौँ। यी चिजहरू जहाँसम्म लाग्छ हामीलाई जानकारी भएअनुसार चितवनमा कुनै पनि कलेजहरूमा छैन। एक्स्ट्रा एक्टिभिटिज पनि हामीले त्यति नै धेरै इन्क्लुड गरेका छौँ र यो चिजहरूले गर्दा लाग्छ न्यू क्यापिटल कलेज अरू कलेजभन्दा भिन्न छ।
हस् सर, कुराकानी र समयको लागि धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, यो समय महत्त्वपूर्ण समय दिनुभयो। कलेजको बारेमा यहाँको चाहिँ विशेष गरेर यो हल्ला फिजाइएको छ अरू मान्छेहरूबाट, उहाँहरूले पनि कृपया यो कुराहरू एकदम कान खोलेर सुनिदिनु भए हुन्थ्यो भन्ने मलाई लाग्छ र यो अवसर दिनुभएकोमा तपाईँहरूको सम्पूर्ण कालिका टिम लगायत तपाईँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो न्यू क्यापिटल कलेजका भाइस प्रिन्सिपल। उहाँसँग रहेर समग्र कलेजको के छ वस्तुस्थिति कुराकानी गऱ्यौँ र अहिलेको यो ओपनिङ को जुन कार्यक्रम छ, ओपन डे कार्यक्रम, त्यसलाई लिएर पनि हामी कुराकानी गऱ्यौँ। तपाईँले पनि देखिसक्नु भएको छ। धेरैले भनिराख्दाखेरि हुन्छ नि, विद्यार्थीहरू एउटा अन्यलमा पनि हुनुहुन्छ, कुन कलेज पढ्ने, अभिभावकहरू पनि कहाँ पढाउने, सबैले आफ्नो तरिकाले चाहिँ हाम्रो कलेज राम्रो, यो कुराले बेस्ट, यस्तो रिजल्ट ल्याएको, हरेकको कलेजले राम्रो रिजल्ट ल्याइराखेको एउटा स्थिति पनि छ। तर वास्तवमा राम्रो कलेज कुन हो, कस्तो कलेजमा पढ्न राम्रो हुन्छ, यसरी चाहिँ विद्यार्थीहरूलाई अलिकति जागरुक गराउने, अभिभावकलाई पनि जुझारु गराउने यो कार्यक्रम एसईई विशेषमा रहेर यति बेला कालिका एचडी टेलिभिजनबाट हामीलाई हेरिराख्नु भएको छ र कार्यक्रममा रहेर तपाईँहरू सम्पूर्णलाई शम्भुले साथ दिइराखेको छु। यसै क्रममा आज हामी न्यू क्यापिटल कलेजमा छौँ र सबैजनाले भनेअनुसार अलिकति न्यू क्यापिटल कलेजलाई एउटा व्यवस्थापन समितिको सदस्यहरू चाहिँ चेन्ज हुनुभएको, न्यू क्यापिटल कलेजको व्यवस्थापन समिति अरूले नै हेर्ने र त्यसले गर्दाखेरि अब रिजल्ट खस्किने खालको एउटा वातावरण हुन्छ भन्ने एउटा अफवाह फैलाइराखेको कुरा अलिकति गुनासो आएको हुँदा के हो त खासमा वास्तविक कुरा भनेर हामी बुझ्नको लागि पनि यहाँ आएका हौँ। विशेष गरेर एक्सपर्ट ग्रुपसँगको यो सहकार्य रहेछ, हामीले पनि देख्यौँ र अब एक्सपर्ट ग्रुपकै कोही सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्छौँ, किन त न्यू क्यापिटल कलेजसँग यो सहकार्य भयो तपाईँहरूको, यस विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ डेली राम सर, उहाँसँग रहेर कुराकानी गर्छौँ, किन एक्सपर्ट ग्रुपले चाहिँ सहकार्य लियो, उहाँसँग कुराकानी गर्छौँ। हजुर, तपाईँले देखिसक्नु भइसकेको छ, आज हामीसँग कुराकानी गर्नुको लागि expert education and visa services चितवनका management सिस्टमबाट प्रमुख व्यक्ति हुनुहुन्छ डेलीराम अधिकारी सर। उहाँसँग रहेर उहाँहरूले चाहिँ एक्सपर्ट ग्रुपले भनौँ न वास्तवमा न्यू क्यापिटल कलेजसँग किन सहकार्य गर्यो, यस विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ सरलाई।
धन्यवाद शम्भुजी।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
एउटा शैक्षिक स्तरमा सधैँ काम गरिराख्दाखेरि अब कलेजतिरको सहकार्य पनि बढ्दो रहेछ, के कारणले न्यू क्यापिटल कलेजसँगको सहकार्य तपाईँहरूको?
यस्तो हामी एजुकेसन सेक्टरमा काम गरिराखेको र स्पेसली कन्सल्टेन्सीहरूलाई कस्तो खालको चाहिँ एउटा आरोप लाग्यो भने विद्यार्थीहरू र क्वालिटी स्टुडेन्टहरूलाई बाहिर पलायन गराउने भन्ने खालको आरोप लाग्यो। वास्तविकता त्यो थिएन। हामीले नेपाली विद्यार्थी भाइ बहिनीहरूले पनि ग्लोबल स्तरको एउटा वर्ल्ड क्लासको एजुकेसन सिस्टम पाउनुपर्छ र त्यो अवसरबाट उनीहरू वञ्चित हुन हुँदैन भनेर हामीले विद्यार्थी भाइ बहिनीहरूलाई बाहिर पढ्नको लागि अवसरहरू परामर्श दिने गर्थ्यौँ। र हामीले किन त बाहिर यदि नेपालमै पनि त्यो लेभलको एजुकेसन सिस्टम लिएर आउन सकिन्छ, त्यो लेभलको चाहिँ शैक्षिक चाहिँ गुणस्तर सुधार गरेर त्यो शैक्षिक चाहिँ प्रदान गर्न सकिन्छ भनेदेखि भनेर चाहिँ हामीले चाहिँ यो सहकार्य सुरु गरेका हौँ। र हाम्रो चाहना भनेको नेपाली विद्यार्थी भाइ बहिनीहरूले एउटा अध्ययन गर्नको लागि चाहिँ विदेश जान नपरोस्, नेपालमै पनि इन्टरनेसनल लेभलको एउटा एजुकेसन सिस्टममा रहेर त्यो अवसर उनीहरूले प्राप्त गरून् भनेर हामी चाहिँ न्यू क्यापिटल ग्रुपसँग चाहिँ सहकार्य गर्न लागेका छौँ।
अब यो सहकार्यले तपाईँहरूले चाहिँ न्यू क्यापिटल कलेजमा के कुरा चाहिँ नयाँ गर्दै हुनुहुन्छ?
हाम्रो चाहना भनेको अब न्यू क्यापिटल कलेजबाट निस्कने विद्यार्थी भाइ बहिनीहरू नेपाल मात्र होइन, इन्टरनेसनल लेभलमा वर्ल्डमै फाइट गर्न सकुन्, त्यो लेभलको उनीहरू त्यो लेभलको क्यापेबल हुन्, उनीहरूलाई त्यो खालको अपर्च्युनिटिजहरू चाहिँ प्राप्त होस्। जुन आजको अवस्थामा एउटा स्टुडेन्टलाई एजुकेसन मात्र नभइकन एक्स्ट्रा करिकुलम एक्टिभिटिजदेखि लिएर हरेक कुराहरूमा चाहिँ उसलाई नलेज हुनुपर्छ, त्यो खालको इन्भाइरोमेन्ट चाहिँ हामी क्रिएट गर्दैछौँ। जस्तै अहिले नै हामीले के गरेका छौँ, होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि इन्टरनेसनल लेभलको हामी ल्याब बनाएका छौँ। उनीहरूलाई बरिस्ता ट्रेनिङदेखि लिएर बार टेन्डर ट्रेनिङहरू फ्रीमा हामी प्रोभाइड गरिरहेका छौँ। अर्को कुरा नेपाली विद्यार्थी भाइ बहिनीहरूको इङ्ग्लिस कमजोर हुने अथवा इङ्ग्लिसको स्तर पनि सुधार्नको लागि यी चाहिँ हामीले एक्स्ट्रा इङ्ग्लिसका चाहिँ कोर्सेसहरू चाहिँ हामीले प्रदान गर्न लागिरहेका छौँ। हाम्रो चाहना के त भन्दा न्यू क्यापिटलबाट अब आउने विद्यार्थी भाइ बहिनीहरू नेपाल मात्र होइन कि इन्टरनेसनल लेभलमै आफ्नो एउटा आइडेन्टिटी र आफ्नो एउटा परिचय, आफ्नो एउटा चाहिँ करियर बनाउन सकुन् भन्ने नै हो।
अब तपाईँहरू आइसकेपछि एउटा नयाँ अवधारणा पनि ओपन डेको कुरा चलिरहेछ, जुन चितवनमै पहिलोपटक भन्ने कुरा पनि हामीले सुनिरहेछौँ। यो ओपन डे के हो, यसको चाहिँ विशेषता के हो र ओपन डेले विद्यार्थी र अभिभावकलाई के फाइदा पुर्याउँछ?
नर्मल्ली यो इन्टरनेसनल चाहिँ युनिभर्सिटिजहरूमा यो हुने गर्दछ। मलाई लाग्छ मैले मेरो जानकारीमा चितवनमा यो खालको प्रोग्रामहरू भएको छैन। वास्तवमा ओपन डे भनेको आजको दिनमा विद्यार्थी भाइबहिनीहरूले अथवा र उहाँका प्यारेन्ट्सहरूले मेरा बच्चाहरूले यो कलेजमा गएर पढिरहँदा के के कुराहरू पाउँछन्, के के कुराहरू चाहिँ उनीहरूले चाहिँ त्यहाँ ज्ञान लिन सक्छन् र यो कलेजले के के कुराहरू प्रोभाइड गरिरहेछ, त्यो कुराको चाहिँ जानकारी चाहिँ विद्यार्थी तथा अभिभावकहरूलाई दिनु नै यसको चाहिँ प्रमुख उद्देश्य हो।
हजुर, अब अन्तिम प्रश्न तपाईँको लागि, कुनै पनि एउटा व्यवस्थापन समितिमा बसिसके पछाडि तपाईँले आफ्नो कलेजको विषयमा नराम्रो भन्नु हुँदैन। सबै कलेजले आफ्नो कलेज एकदमै राम्रो 100% रिजल्ट ल्याएको छ भनेर प्रचार प्रसारमा लागि नै राख्नु भएको छ। जसरी हुन्छ आफ्नो कलेजमा विद्यार्थी भर्ना गराउनु पर्यो भन्ने एउटा स्थिति छ। तर यो भन्दा भन्दै तपाईँ हाम्रो जिम्मेवारी पनि के हुन्छ भन्दा विद्यार्थीलाई राम्रो गुणस्तरीय शिक्षा प्रदान गर्नु, उहाँहरूको भविष्यलाई उज्जवल बनाउनु। तपाईँको विचारमा कस्तो कलेज विद्यार्थीले छान्नुभयो भने उहाँको भविष्य साँच्चै नै उज्जवल हुन्छ?
विद्यार्थी भाइ बहिनीहरूले पहिलो कुरा त कलेज सेलेक्सन गर्दाखेरि आफ्नो इन्ट्रेस्ट, आफ्नो एम अनुसार सब्जेक्ट सेलेक्सन गर्नुपऱ्यो र कलेज सेलेक्सन गरिरहँदा त्यो कलेजमा त्यो फ्याकल्टी मेम्बरहरूले प्रोभाइड गर्ने फ्याकल्टी मेम्बरहरूको बारेमा, कलेजको विगत का चाहिँ हिस्ट्रीहरूको बारेमा र कलेजको इन्भाइरोमेन्टको बारेमा पनि अध्ययन गर्नुपऱ्यो। जस्तै मैले अघि नै भनिसकेँ, मैले चाहिँ हरेक कलेजले इसिए भनेर राखेको हुन्छ, एक्स्ट्रा करिकुलम एक्टिभिटिज भनेर राखेको हुन्छ, तर ती अन्तर्गत विद्यार्थीले साँच्चै नै के पाउँछन् त, त्यो कुराहरू हेरेर चाहिँ विद्यार्थीहरूले, जसरी हामीले आज ओपन डे गरेका छौँ, हाम्रो चाहना यही नै थियो कि विद्यार्थीहरूलाई यो कुराहरू हामी यो गराउँदैछौँ, यदि तिमीहरूलाई इन्ट्रेस्ट लाग्छ, तिमीहरू चाहिँ यो कुराहरू चाहिँ तिमीलाई ठिक लाग्छ भने तिमीहरू हाम्रो कलेजमा आऊ, हामी चाहिँ तिमीहरूलाई यो खालको चाहिँ एउटा अवसर, यो खालको चाहिँ शिक्षा चाहिँ हामी दिने प्रयासमा छौँ भनेर हामीले जानकारी गराउँ। हो, यही खालका कुराहरू बुझेर कलेज सेलेक्सन गर्दाखेरि चाहिँ विद्यार्थी भाइबहिनी तथा अभिभावकहरूलाई ठिक हुन्छ जस्तो लाग्छ।
हस् सर, समयको लागि धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो Dilliram Adhikari, expert education and visa services चितवनका manager पनि हुनुहुन्थ्यो र उहाँहरूले यो वर्षदेखि जुन एक्सपर्ट ग्रुपको सहकार्यमा न्यू क्यापिटल कलेजमा पनि व्यवस्थापनका रूपमा केही काम गर्दै हुनुहुन्छ, नयाँ स्किम ल्याउँदै हुनुहुन्छ र विशेषतः यो कलेजलाई र कलेजका विद्यार्थीहरूलाई इन्टरनेसनल लेभलमा कम्पिट गर्न सक्ने क्षमतावान बनाउने कोसिसमा उहाँहरू हुनुहुन्छ। यति बेला एकता शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजनको कार्यक्रम एसईई विशेष हेरिराख्नु भएको छ। हामी समाजका हरेक गतिविधिहरूलाई तपाईँहरूको माझमा प्रत्यक्ष भनौँ न जस्तो हो त्यस्तै क्रिस्टल क्लियर रूपमा ल्याउने प्रयासमा पनि छौँ र एसईई दिएर बसिसक्नुभएका धेरै विद्यार्थी र उहाँका अभिभावकको एउटा गुनासो पनि के छ भन्दा सबै कलेजले मेरो कलेज राम्रो, सबै व्यवस्थापन समितिका सदस्यहरूले हाम्रो कलेज राम्रो भनिराख्दाखेरि हामी कुन कलेज जाने, कस्तो कलेज छान्दाखेरि अलि विद्यार्थीको भविष्य उज्जवल होला त, यो अन्यलमा रहिरहेका अभिभावकहरूलाई त्यस्ता राम्रा कलेज जो साँच्चै नै इतिहासदेखि नै आफ्नो काम राम्रो गर्दै आउनुभएको छ त्यस्ता कलेजहरूमा गएर हामी उहाँहरूका विद्यार्थी जो पढ्नकै लागि र आफ्नो भविष्य बनाउनकै लागि यहाँ इन्ट्रान्स दिन आउनुभएको छ, साथसाथमा लामो समयदेखि व्यवस्थापन समितिमा रहेर विद्यार्थीको उज्जवल भविष्यका लागि काम गर्नुभएका व्यवस्थापन समिति र अध्यापनरत शिक्षकहरूसँग कुराकानी गर्नको लागि विभिन्न स्कुल कलेजमा जाने क्रममा आज हामी पूर्वी चितवनमा अवस्थित इतिहासमै आफ्नो नाम छुट्टै राख्न सफल न्यू क्यापिटल कलेजमा छौँ। हामीलाई हेरेर साथ राख्नु भएको छ होला भन्ने हामीले आशा गरेका छौँ। हामी कलेजको यो विभिन्न गतिविधिहरू पनि देखाइराखेका छौँ। हेरौँ अन्य गतिविधिहरू।
बेला हामीसँग कुराकानी गर्नको लागि अमृत अधिकारीजी हुनुहुन्छ। उहाँ यस स्कुलमा आफ्नो बच्चालाई चाहिँ इन्ट्रान्स दिनुको लागि लिएर आउनुभएको छ। उहाँसँग कुराकानी गरौँ, कस्तो छ, उहाँले के सुन्नुभएको छ न्यू क्यापिटल कलेजका विषयमा र विद्यार्थीलाई लिएर चाहिँ इन्ट्रान्स दिनुको लागि यहाँ किन आउनुभयो भनेर कुराकानी गर्छौँ। सरलाई स्वागत छ।
धन्यवाद उहाँलाई।
अनि के छ, आज तपाईँको कसलाई लिएर आउनुभएको?
मेरो छोरीलाई चाहिँ यसमा इन्ट्रान्स दिनुको लिएर आएको छु।
हजुर, कुन साइन्स?
साइन्सको लागि।
हजुर हजुर, उहाँले कति ग्रेड ल्याउनु भएको ए लिएर आएको छ है।
थियो? नानीले ए लिएर आएको।
अब तपाईँ यहीँको बासिन्दा?
हजुर, यहीँ रनबा 2 मेरो घर चाहिँ।
हजुर, अब धेरै कलेजहरू छन् नि त पूर्वी चितवनमा पनि, धेरै धेरै नाम चलिराखेका कलेजहरू छन्, यो पनि एउटा नाम चलेको कलेज हो। तपाईँ न्यू क्यापिटल कलेजमै किन आफ्नो बच्चा लिएर आउनुभयो?
होइन, लामो समयदेखि यो न्यू क्यापिटलले आफ्नो एउटा शैक्षिक क्षेत्रमा पुर्याएको चाहिँ प्रगति, उन्नति र यसले गरेको उत्पादनबाट म चाहिँ अभिप्रेरित भएर मेरो बच्चा पनि एउटा साइन्सको लागि उपयुक्त चाहिँ वातावरण भए गर्छिन् भन्ने लागेर मैले चाहिँ एउटा लोकल लेभलमा हाम्रो पूर्व चितवनमै साइन्सको चाहिँ धरोहरको रूपमा रहेको एनसिसी यो कलेजलाई नै मैले छनौट गरेँ र त्यस कारणले यहाँ लिएर आएँ।
अब अभिभावकको पनि कस्तो हुन्छ भन्दा आजकलका अभिभावकहरू विद्यार्थीको हालको स्थितिलाई भन्दा भविष्यलाई लिएर धेरै चिन्तित हुनुहुन्छ। उहाँले कति नम्बर ल्याउनु भएको छ, उहाँको इच्छा चाहना के छ भन्दा पनि उसको भविष्यपछि के कुराले राम्रो हुन्छ भनेर कि भविष्यलाई धेरै चिन्ता लिएर अहिलेको स्थितिलाई चाहिँ धेरै डामाडोल बनाइदिने अभिभावक पनि हुनुहुन्छ। तपाईँको नानीले चाहिँ आफै साइन्स पढ्छु भन्नुभयो कि तपाईँले भन्नुभएको?
नै, मेरो नानी पहिलेदेखि नै एउटा टप 5 टप 10 भित्रको स्टुडेन्ट हो। बाइचान्स इक्जाममा त थोरै अहिले ए प्लस आउनुपर्ने हो, थोरै एउटा इक्जाम चाहिँ बिग्रिएको कारणले ए मात्रै हो होइन। उसको सानैदेखिको इच्छा भनेको साइन्स पढ्ने नै अभिप्राय नै हो। त्यस कारणले उनी कतै डाइभर्ट हुने अभिभावकको प्रेसरमा पढ्न खोजेको होइन। त्यो नानीलाई आफूलाई चाहिँ सानैदेखि साइन्समा चाहिँ ऊ अलि अब्बल पनि छिन्, विज्ञान विषय लिएर चाहिँ मैले केही गर्छु भन्ने लागेको हुनाले बच्चाकै इन्ट्रेस्ट अनुसार लिएर आयो।
हजुर, अब समाजमा यति धेरै हाम्रो अभिभावक पनि हुनुहुन्छ जसले चाहिँ आफ्ना सपनाहरू छोराछोरीमा अप्लाई गर्न खोज्नुहुन्छ। आफूले गर्न नसकेको कुरा मेरा छोराछोरीले गरिदियोस् भन्ने त त्यो एउटा स्वाभाविक कुरा हो, तर पनि कहिलेकाहीँ बच्चाहरूलाई धेरै गाह्रो पर्ने हुन्छ। तपाईँले के भन्नुहुन्छ यो कुरामा चाहिँ?
यसमा त म होइन, त्यो आफूले नसकेको कुरो बच्चामा चाहिँ आफूले गेन गर्न खोज्छन्, त्यो म यो कुरोमा त मान्दिनँ। म आफै टिचिङ फिल्डको म टिचर, एउटा सामुदायिक विद्यालयको टिचर, त्यस कारणले पनि मेरो बच्चाले यो लिन नसकेको कुरालाई मैले बल जबरजस्ती कर जबरजस्ती प्रेसरमा होइन कि मेरो बच्चा साइन्स पढ्नको लागि क्षमता भएकै कारणले गर्दा उसको छनौट पनि हो। त्यस कारणले गर्दा नै मैले यो साइन्स विषयको लागि यो कलेजमा उपयुक्त देखेर लिएको।
हजुर, अब समाजमा तपाईँ एउटा शिक्षक भइसके पछाडि तपाईँको एउटा दायित्व पनि हुन्छ। धेरै अभिभावकहरू कस्तो अन्यलमा हुनुहुन्छ भन्दा कस्तो कलेज छान्ने, आफ्नो विद्यार्थीलाई चाहिँ कस्तो कलेज पढाइदिँदाखेरि चाहिँ अलिकति राम्रो होला। अब बच्चा आफै पनि त्यति ठुलो निर्णय लिन सक्ने क्षमतावान हुँदैन होइन, साथीहरूले के भन्छ, आफ्नो आमा बुवाले के भन्नुहुन्छ त्यही मान्ने हिँड्ने खालको हुन्छ अहिले बच्चाहरू। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो कलेज चाहिँ छान्नुहोस्? तपाईँले भन्नु पर्दैन कि यो न्यू क्यापिटल नै छान्नुहोस् भनेर, छान्दाखेरि कस्तो कलेज छान्नु पर्यो?
होइन, बच्चाहरूको इन्ट्रेस्ट र बच्चाहरूलाई आउन जानको लागि अलिकति सजिलो हुने, उनीहरूलाई बिहान बेलुकाको टाइम होइन, यातायातका सुविधाहरूदेखि लिएर कुनै पनि टाइम चाहिँ उनीहरूको बाहिर खर्च नहोस् र निगरानी पुगोस्, त्यो खालको कलेज हाम्रो स्थानीय लेभलमा अब सबैसम्म चाहिँ सप्टेन भइसकेको छ। मैले देखेको चाहिँ हिजो।